मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरुमा भएको अध्ययन बाहेक अन्य विधाको प्रतिभा र क्षमताको प्रस्फुटन गर्ने उद्देश्यले किष्ट मेडिकल कलेजले आयोजना गरेको किष्ट फेष्ट सम्पन्न भएको छ।
सुरुको दिनदेखि नै हाम्रो तिनवटा हेडिङमा प्रोग्रामहरू हुँदै आएको थियो। एउटा स्पोर्ट्स इभेन्ट, कल्चरल इभेन्ट र लिटरेरी इभेन्ट। हाम्रो स्पोर्ट्स इभेन्टमा चाहिँ फर्स्ट दिन म्याराथनदेखि स्टार्ट भएर football, cricket, futsal, cricksal, basketball, volleyball, table tennis, swimming, relay रेसहरू हुँदै हुँदै आजसम्म आइपुगेको छ र आज हाम्रो फुटबलको फाइनल पनि सम्पन्न भयो। र हामीले कल्चरल इभेन्टहरूमा भनेको चाहिँ हाम्रो सिङ्गिङ, डान्सिङहरू भयो।
कार्यक्रमको अवधिभर खेलकुद, सांस्कृतिक कार्यक्रम, साहित्य लगायतका अन्य कार्यक्रमहरूलाई प्राथमिकतामा राखिएको थियो।
यो प्रोग्राम चाहिँ आजको दिनसम्म लिएर आउँदाखेरि चाहिँ जुन तरिकाले यो प्रोग्रामहरू सम्पन्न भयो त्यो हिसाबले चाहिँ हामीलाई सक्सेसफुल भएको फिलिङ भइरहेछ। त्यो हिसाबले चाहिँ हामी यो प्रोग्राम चाहिँ सक्सेसफुल भएकोमा चाहिँ एकदम खुसी लागिरहेको छ। र यो प्रोग्राम सक्सेसफुल पार्न चाहिँ एउटा अर्गनाइजिङ कमिटी मात्रै सक्सेसफुल छैन, हामीलाई हेल्प गर्ने मिडियादेखि हेल्प गर्ने र हामीलाई कलेजमा हेल्प गर्ने विद्यार्थीदेखि लिएर गएर सबै जुन यो डिफ्रेन्ट मेडिकल कलेजबाट पार्टिसिपेट गर्न आउनुभयो उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिनुपर्छ।
सुरुको दिनदेखि अन्तिम दिनसम्म विभिन्न कलेजहरूको सहभागिता रहेको उक्त कार्यक्रम उत्साहजनक रूपमा सम्पन्न भएको छ।
चाहिँ अब हामीले एउटा प्लेटफर्म सेट गरिदिएको छौँ। अब हाम्रो भन्दा पछाडिको ब्याचहरूले, हाम्रोभन्दा पछाडिको स्टुडेन्टहरूले हामीले गरेको देखेर उनीहरूले सिकेर यो प्रोग्रामहरू सक्यो भने वार्षिक रूपमा, नभए भने 2 वर्षमा एकचोटि नै गर्ने भन्ने हाम्रो प्रतिबद्धता हो, होइन। अब हामीले सक्यो भने 1 वर्षमा गर्ने, नभए भने चाहिँ दुई दुई वर्षमा चाहिँ हामीले यो प्रोग्रामहरू गर्ने भन्ने हाम्रो आजसम्मको चाहिँ सङ्कल्प हो र हाम्रो त्यही अनुसारले नै हामीले हाम्रो जुनियरहरूलाई चाहिँ ट्रेन गरेको छौँ।
यस्ता किसिमका कार्यक्रमहरूले कलेजको छवि उच्च राख्नुका साथै विद्यार्थीहरूको अन्य क्षमताको विकासमा पनि ठूलो हौसला थपिने भएकाले यस्ता किसिमका कार्यक्रमहरू निरन्तर रूपमा भइरहनु जरुरी देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।